जीवनमा पछि गएर भए पनि आफ्नो कार्यक्षेत्रलाई मजबुत बनाएर धन सम्पत्तिलाई निकै आर्जन गर्ने, प्रशस्त रूपमा धन सम्पत्ति आर्जन गर्ने, एक प्रकारले भन्ने हो भने आफ्नो अहिलेको अवस्थाभन्दा धेरै परिवर्तन गर्ने, धेरै अवस्थालाई परिवर्तन गरेर धन आर्जन गर्न सक्ने र एउटा इज्जत मान प्रतिष्ठालाई व्यापक रूपमा प्रचार प्रसार गर्न सक्ने र आफ्नो इज्जत मान प्रतिष्ठा पूर्वभन्दा धेरै हाई लेभलसम्म पुर्याउन सक्ने यी पाँचवटा राशिहरूको बारेमा म हजुरहरू समक्ष चर्चा परिचर्चा गर्न जाँदैछु। जुन राशिले आफ्नो जीवनमा अहिले केही छैन, पछि गएर अथाह रूपमा धन सम्पत्ति आर्जन गर्न सक्ने र मालामाल बन्न सक्ने सम्भावना बोकेका रहन्छन्। कुन कुन राशि हुन् भन्ने थाहा पाउनका निमित्त पुरै भिडियो अवश्य हेर्नुहोला। त्योभन्दा पूर्व हजुरले हाम्रो यो जीवन सन्देश च्यानललाई सब्स्क्राइब गर्नु त भएकै होला, यदि छैन भने सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ दबाउन नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा अनन्य रूपमा लक्ष्मी माताको वास रहिरहनेछ। दर्शकवृन्द, आउनु सब ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु कि कुन राशि हुन् त ती। भूमिका नबाँधिकन म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हेर्नुहोस्, हजुरको अहिलेको अवस्था जस्तो छ हैन, के काम गर्दै हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, या त कामै नभएर भौतारिरहनु भएको छ, या त कुनै पनि कर्म यदि गर्दै हुनुहुन्छ, त्यसबाट हजुरले अथाह रूपमा पछि गएर लाभ लिन सक्ने, भले त्यही कामबाट होस् या त अरू कामबाट अथाह रूपमा लाभ लिन सक्नुहुन्छ। यी जो पाँच राशिहरूभित्र यदि हजुर पर्नुहुन्छ भने हजुरको राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला। पहिलो नम्बरमा रहनु भएको छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूले जीवनमा अथाह रूपमा धन सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ। के छ भनेदेखि उहाँहरूको एक प्रकारले भन्यो भने समय, अब मेष राशि भनेपछि अलिकति क्रोधी राशि, रिसाहा राशि पनि हो हुन चाहिँ हैन, अलिकति जङ्गिहाल्ने राशि हो, म गर्छु यताउति भन्ने राशि हो हैन। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि जो जति पनि आफ्नो कर्म गरिरहनु भएको छ, अहिलेको अवस्थामा भनौँ रिसको प्रभावले गर्दा कम आर्जन भइरहेको छ, खर्च बढिरहेको छ हैन, कार्यक्षेत्रको अवस्था कमजोर भइरहेको छ, तर पनि पछि गएर मेष राशि हुनुभएका व्यक्तिहरूले आफ्नो कार्यक्षेत्रमा व्यापार व्यवसायबाट, होटल आदिको व्यवसाय, मेसिन आदि मेसिनरी चिजहरूको व्यवसायबाट अथवा जुन पनि लगानी जहाँ हस्पिटल फिल्डमा कुनै पनि क्षेत्रमा यदि लगानी गर्दै हुनुहुन्छ भने त्यसबाट हजुरले एकदम राम्रो लाभ लिने योग बन्दछ। पछि गएर अत्यन्तै राम्रो र हजुरले लग्जरियस लाइफलाई बिताउन सक्नुहुन्छ। यदि फेरि यो होइन कि मेष राशि हुनुभएका व्यक्ति सबैले हुन्छ भनेर, यदि हजुरले आफ्नो सही प्रकारले कर्म गर्दै हुनुहुन्छ, सही प्रकारले इमान्दारपूर्वक काम गरिराख्नु भएको छ भने अत्यन्तै लाभ लिन हजुरले सक्नुहुन्छ। होइन भने त फेरि मेष राशि भएका कति व्यक्तिहरू खोलामा ढुङ्गा पनि कुटिरहनु भएको छ हैन, उहाँहरूको पनि अवस्था यदि सही प्रकारले गर्दै जानुभयो भने त्यो अवस्थाबाट गुज्रेर राम्रो अवस्थामा पुग्ने योग बनिरहेको छ, बन्दछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ मिथुन राशि। सुन्दा अचम्म लाग्न सक्छ हैन, मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि पनि पछि गएर जीवनमा अथाह रूपमा धन सम्पत्ति आर्जन गर्ने, अथाह रूपमा कार्यलाई अझ राम्रो बनाउन सक्ने र त्यो कार्यबाट राम्रो लाभ लिने हजुरको पनि योग बन्दछ। अहिलेको लागि हजुरले गरेको काम बिग्रिरहेको छ, भत्किरहेको छ, साथीभाइले नि पत्याइरहेका छैनन् अहिले हजुरलाई, सही बोले तापनि ए तैँले खालि हावा मात्रै बोल्छस् भनिरहेका छन् साथीभाइहरूले पनि। र पछि आउँदै गरेको समय अहिलेको समयभन्दा पछिको समय हजुरको निमित्त एकदमै राम्रो बन्दछ। त्यो कार्यबाट जुन क्षेत्रमा हजुर हुनुहुन्छ अथवा जुन काममा लागि पर्नु भएको छ त्यसबाट अनेक रूपमा हजुरले लाभ लिन सक्नुहुन्छ। यदि हजुरले सही ढङ्गले गर्दै हुनुहुन्छ भने हजुरलाई चिट्ठा लोटरी पर्ने हैन, लोटो पर्ने सम्भावना हजुरलाई पनि एकदमै रहन्छ। त्यसैले सही प्रकारले रङ्ग ढङ्ग मिलाएर कार्य गर्नुहोस्, हजुरको लागि एकदमै राम्रो बन्नेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ सिंह राशि।
हेर्दाखेरि सिंह एकदम गर्जना रिसाहा हैन, हर कसैलाई थाहा छ सिंह राशि भएका व्यक्तिहरू अलि धेरै रिसाउनुहुन्छ भन्ने हो पनि। हजुरकै सिंह राशि छ भने अलि रिसाउने रिसालु स्वभाव खुब रहन्छ, रिसको वातावरण खुब रहन्छ, छिटो रिसाउने बानी रहन्छ। यो एउटा के हुन्छ भने हजुरलाई रिसले पनि शुभ फल दिइरहेको हुन्छ क्या। रिस पनि हजुरको लागि राम्रोमा परिणत भइदिन्छ। अलिकति सुन्दा थोरै अचम्म लाग्न सक्छ। यो कारणले पनि हजुरको समय राम्रै बन्नेछ। पछि गएर आफ्नो भनौँ हर ठाउँमा रिस त काम लाग्दैन, कति ठाउँमा त्यो रिसको कारणले गर्दा पनि, क्रोधको कारणले गर्दा पनि हजुरले सही स्थान पाउनुहुन्छ। हजुरको निर्णय रिस पनि सही स्थानमा पुग्दछ। अनि जीवनमा पछि गएर तपाईँले आफ्नो कार्यबाट है अनेक प्रकारले राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। हजुरको देश विदेशको भ्रमण एकदम राम्रो बन्दै जानेछ, त्यसबाट पनि शुभ फल हजुरले प्राप्त गर्नुहुनेछ। जति पनि सिंह राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, अहिलेको लागि त सबैले भन्छन् रिसा नै छ, धेरै रिसाउँछ भन्छन् भन्न चाहिँ, तर पनि अलिकति रिसलाई कन्ट्रोल गरेर कार्यहरू गर्दै जानुहोस्। हजुरको लागि जीवनमा अथाह धन सम्पत्ति आर्जन गर्न सक्ने र जीवनमा राम्रो एउटा लग्जरियस लाइफलाई बिताउन सक्ने हजुरको योग बन्दछ। अलिकति मेहनत थोरै एक्स्ट्रा बढाउनु पर्दछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि पनि समय पछि हुँदै जाँदा झन् राम्रो बन्दै जानेछ। यो वर्ष पनि धनु राशिहरूको लागि राम्रै समय छ, त्यस्तो नराम्रो भन्ने त छैन, र पनि अगाडिको समय हजुरलाई एकदम राम्रो। अहिलेको समयमा आफ्नो कार्यक्षेत्रमा तनाव रहेको हुन्छ हैन, विद्या क्षेत्र पढ्दै हुनुहुन्छ त्यो क्षेत्र कमजोरी अवस्था रहन्छ, व्यापार व्यवसायको क्षेत्र पत्याइदिँदैनन् कसैले, तर पछिको समय हुँदै जाँदाखेरि त्यसबाट अझ लाभ लिने हजुरको योग बन्दै जान्छ। त्यसबाट अझ फाइदा लिने, कामबाट अझ फाइदा लिने, अझ लाभ लिने, धन सम्पत्ति आर्जन अझ राम्रो प्रकारले गर्ने हजुरको योग बन्छ। जति पनि धनुराशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, अहिलेको अवस्थाभन्दा केही समय पछाडिको अवस्था हजुरको लागि एकदम राम्रो बन्दछ, एकदम शुभ फल। अहिलेको नभएर पछिको लागि पनि तपाईँले जीवनमा अथाह धन सम्पत्ति आर्जन गर्न सक्ने योग बनिरहन्छ। हजुरले पनि छुट्टै प्रकारको आफ्नो एउटा लग्जरियस लाइफ, गाडी घोडा आफ्नो स्तरमा हिँड्ने, स्तरलाई मेन्टेन गर्ने योग हजुरको पनि बन्दछ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि जीवनमा अहिले नभए तापनि अहिले त तनावमै रहनुहुन्छ, पीडामा रहनुहुन्छ, हरेक क्षेत्रबाट पीडा अपजस खप्नुपर्ने हजुरको योग बन्दछ नै हैन। पछि गएर पनि हजुरको लागि शुभ योग बन्छ। जुन अब धेरै त भन्दिनँ, 2-3 वर्षको पछाडिको समय हजुरको लागि एकदमै राम्रो समय बन्दछ। किनभने त्यस पछाडिको समय अहिलेको लागि हजुरलाई तनाव, पीडा, कष्ट, दुःख, चिन्ता, पीर, अनेक हरेक प्रकारका चिन्ता समस्या हजुरलाई आइपर्ने जति पनि हुनेछ समस्याहरू सबै हजुरलाई छन्, होइन भने कमेन्ट गर्नुहोला। अब यसको केही समय पछाडि हजुरको समय एकदमै राम्रो बन्दछ र जीवनमा छुट्टै प्रकारको प्रगति उन्नति गर्न सक्ने, छुट्टै प्रकारको हजुरले लाभ लिन सक्ने, धन आर्जनदेखि लिएर यात्रादेखि लिएर सम्बन्धदेखि लिएर हरेक क्षेत्रबाट सुख, शान्ति र समृद्धि प्राप्त गर्ने योग हजुरको पनि बनिरहन्छ, बन्दैछन्। त्यसैले गर्दा अलिकति सजग भएर आफ्नो कार्यलाई अगाडि बढाउनु होला। शान्तपूर्वक कार्य अगाडि बढाउँदै जानुभयो भने जीवनमा अथाह रूपमा प्रगति उन्नति गर्न हजुरले पनि सक्नुहुन्छ। दर्शकवृन्द, यी पाँचवटा राशिहरूको बारेमा मैले प्रस्तुत गरेँ। भिडियो यति बेलासम्म हेरेर साथ दिनुभयो सबैलाई हृदयदेखि नै साधुवाद अर्पण। भिडियोलाई एक लाइक, च्यानल सब्सक्राइब अनि कमेन्टमा आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै यो बसाइबाट म प्रस्तोता दीप ढुंगाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।